नमस्कार, म अर्जुन गेवाली। इरान अमेरिका युद्ध फेरि सुरु भएको छ र कुवेतमा इरानले मिसाइल आक्रमण गरेको छ। बहराइनमा आक्रमणको साइरन बजेका समाचारहरू आएका छन् र ईँटको जवाब पत्थरले दिने चेतावनी इरानको इस्लामिक रिभोल्युसनरी गार्ड आइआरजीसीले दिएको छ। र यति बेला निशानामा इरान अमेरिका युद्धको निशानामा, इजरायल इरान युद्धको निशानामा विशेष गरी मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरू परेका छन्, जो अमेरिकासँग र अमेरिकी सुरक्षा साझेदारीका साथ उनीहरू अमेरिकी सैन्य रणनीतिसँग जोडिएका थिए। त्यसकारण यो पछिल्लो हमला पनि त्यही नै हो। सम्भवतः यसले अब मध्यपूर्वबाट अमेरिकाले छोड्ने या इस्लामिक विश्वको नेतृत्व इरानलाई दिने, यो दुईटा भन्दा तेस्रो पार्ट छैन। किन तपाईँको इरानले यस प्रकारका इस्लामिक राष्ट्रहरूमै आक्रमण गरिरहेको छ हैन? त्यसैले हामीले बुझ्दाखेरि, सभ्यतालाई बुझ्दाखेरि निकै गहिरोसँग बुझ्नुपर्छ। नेपालका वामपन्थी मनोरोगीहरूले जस्तो होइन। जस्तो नेपालका सभ्यता विरोधी जो वामपन्थी मनोरोगीहरू र यहाँका लोकतान्त्रिक भन्ने मनोरोगीहरूको व्याख्या र विश्लेषण छ, त्यस्तो व्याख्या विश्लेषणले निष्कर्षमा पुग्न सकिँदैन। किन इरान एउटा इस्लामिक राष्ट्र हुँदाहुँदै पनि उसले तपाईँको कुवेत, बहराइन, कतार, साउदी अरब जस्ता इस्लामिक राष्ट्रहरूमा उसले आक्रमण गरिरहेको छ? किन भारतमा एउटा हिन्दू पार्टीको प्रधानमन्त्री हुँदाहुँदै नेपालको हिन्दू राजाको हत्या गरेको छ? किन पाकिस्तान एउटा इस्लामिक तपाईँको राष्ट्र हुँदाहुँदै हिजो अफगानिस्तानको राजा विस्थापन गर्न ऊ अमेरिकासँग मिलेको छ? यी विषयवस्तुहरूको गहिराईले नबुझिकन हामीले सभ्यताको कुरा बुझ्न सक्दैनौँ। त्यसले यहाँका वामपन्थी मनोरोगी या सोसलिस्ट र आफूलाई प्रजातान्त्रिक भन्ने, लोकतान्त्रिक भन्ने मनोरोगी या यहाँका फन्डिङ पत्रकारहरूले व्याख्या गरे जस्तो होइन। मैले पहिलेदेखि भनेको छु, अहिले अमेरिकी साम्राज्यवादसँग लडेका केवल 15% सिया मुस्लिमहरू हुन् र सुन्नी मुस्लिमहरू होइनन्। र अहिले सुन्नी मुस्लिम, सुन्नी शासक जो अमेरिकी कठपुतली थिए, त्यसमा इरानले तिनका बङ्करहरूमा आक्रमण गरिरहेको छ। पछिल्लो कुवेतमाथिको आक्रमण पनि यही हो। किन आक्रमण गरिरहेको छ भने म एउटा तपाईँहरूलाई यो इतिहास जस्तो सन् 2001 को सम्भवतः जुनमा नेपालमा दरबार हत्याकाण्ड भयो। सेप्टेम्बरमा मलाई लाग्छ सेप्टेम्बर 9-11 मा अमेरिकाको ट्विन टावर आक्रमण भयो। त्यो ट्विन टावर आक्रमणमा आइएसआई र सिआइए दुइटै सामेल छन्। त्यसमा लादेनलाई देखाइयो र संसारभरि इस्लामिक जिहादी आतङ्कवाद अमेरिकाले चलायो। त्यसले गर्दाखेरि यो अहिलेको इरानको लडाइँ जियोनिस्ट यहुदीहरूसँग, अमेरिकन जियोनिस्ट सँगसँगै जियोनिस्टसँग जोडिएको अमेरिकाको अब्राहिम परियोजना अन्तर्गत रहेका सुन्नी हुन् या भारतको आरएसएस जस्ता हिन्दूहरू यो जस्तो सुन्नी मुस्लिम र भारतको आरएसएस हिन्दूमा कुनै फरक छैन। जियोनिस्ट सुन्नी मुसलमानहरू र भारतको आरएसएस हिन्दूमा कुनै पनि फरक छैन। यो तपाईँहरूले यो त्यसलाई अन्यथा राजनीतिक रूपमा यिनीहरू एउटै ठाउँमा छन्, होइन? मैले भने नि, राजनीतिक रूपमा यिनीहरू एउटै ठाउँमा छन्। अब जियोनिस्टहरू जाँदा उनीहरू चाहिँ तपाईँको चाहिँ के भन्दा गिर्जाघरतिर जालान्, चर्चतर्फ जालान्, सुन्नीहरू जाँदा मस्जिदतिर जालान्, भारतका पहेँलो कात्रोधारी आरएसएसहरू जाँदा मन्दिरतिर जालान्। यो एउटा पार्ट हो। तर राजनीतिक रूपमा यिनीहरू अमेरिकाको अब्राहिम परियोजनाभित्र एकै ठाउँ छन् है। जस्तो तपाईँको के भन्दा यो मैले इतिहासतर्फ, किनभने इतिहासलाई नबुझिकन वर्तमान बुझिँदैन। त्यसबेला अहिले जो फेरि कुवेतबाट आक्रमण गर्यो, सुरु गर्यो इरानले, र इरानले इरानको निशाना अब सुन्नी इस्लामिक राष्ट्रहरू हो, होइन? उसको लडाइँ चाहिँ के भन्दा अमेरिका र इजरायलसँग मात्रै होइन, अब्राहिम परियोजना अन्तर्गत भएका स्वयं सुन्नी इस्लामिक राष्ट्रहरूसँग हो। जस्तो नेपालको लडाइँ त्यो अब्राहिम परियोजनाभित्र भएको भारतको आरएसएससँग पनि हो। नेपालको राजा वीरेन्द्र मार्ने योजनामा त्यो अब्राहिम परियोजनाभित्र भएको अटल बिहारी वाजपेयी जति बेला भारतमा प्रधानमन्त्री छन् त्यो प्रयोग भएको छ नेपालको सन्दर्भमा। त्यसले यो अब्राहिम परियोजना अन्तर्गतका तपाईँको शक्तिहरू इरानको निशानामा छन्। त्यही निशाना अन्तर्गत यति बेला सुन्नी इस्लामिक राष्ट्रहरू परेका छन्। जनरल अहमदकै अमेरिका भ्रमणको क्रममा आइएसआई तालिबान लादेनको संयुक्त अपरेसनमा अफगानिस्तानमा राष्ट्रवादी र सुधारवादी छवि भएका नर्दन अलायन्सका कमान्डर अहमद शाह मसुदको हत्या गरिएको थियो। जस्तो सेप्टेम्बर 9/11 को ट्विन टावर अमेरिकाको आक्रमणभन्दा अगाडि, होइन, त्यो अमेरिकाको ट्विन टावर आक्रमण नै आइएसआई र सिआइएले संयुक्त रूपमा गरेको। भनेपछि तपाईँको अमेरिकनहरू भनेको कस्तो खेल खेल्छ भन्ने कुरो तपाईँहरूले यहाँ बुझ्नुहोस् कि आफै धामी आफै बोक्सी भन्ने हाम्रो नेपालीमा उखान छ नि, ठ्याक्कै त्यही किसिमको अमेरिकनहरू खेल्छ। त्यसकारण यो कुरा बुझेको हुनाले इरानले यो किन अमेरिकनसँग नजिक रहेका इस्लामिक मुलुकहरूमा हान्यो भन्दा त्यहाँबाट अमेरिकनलाई नखेदिकन, होइन, नखेदिकन शान्ति स्थापना हुँदैन। त्यसले जस्तो नेपालबाट आरएसएसलाई नखेदिकन यहाँको धर्म, सभ्यता र संस्कृतिको रक्षा हुँदैन, त्यस्तै इरानले मध्यपूर्वबाटका इस्लामिक दलाल अमेरिकी शासकहरूलाई उसले त्यहाँबाट विस्थापित नगरिकन त्यहाँको सभ्यताको रक्षा हुँदैन। यो हो क्या, होइन, त्यहाँको सभ्यताको रक्षा हुँदैन, उनीहरूको सभ्यताको। जस्तो यहाँ आरएसएसका कात्रोधारीहरूलाई हामीले गाउँ गाउँ, मन्दिर मन्दिर, मठ मठबाट नलखेडिकन नेपालको धर्म, संस्कृति र एकीकरणको रक्षा हुँदैन। ठ्याक्कै यही हो, किनभने यो अब्राहिम परियोजना अन्तर्गत त्यो सेप्टेम्बर 9/11 को सन् 2001 को तपाईँको के भन्छ त्यो आक्रमणभन्दा 2 दिन अगाडि नै अफगानिस्तानका अलिकति सुधारवादी र नेसनलिस्ट छवि भएका नर्दन अलायन्सका कमान्डर अहमद शाह मसुदको हत्या गर्यो। त्यो आइएसआई र सिआइए दुइटै मिलेर गरेको छ। किनभने त्यो अफगानिस्तानमा त्यो बहानामा अफगानिस्तानमा अमेरिकाले सेना राख्नु थियो क्या, रुस लक्षित गरेर, किन रुस वरिपरिका राष्ट्रहरूलाई लक्षित गरेर। त्यसको निमित्त उसले आफ्नै तपाईँको ट्विन टावरमा आक्रमण गराएर त्यसको बहानामा उसले के भन्दा लादेन जस्तो त्यसमा लादेनलाई जोडेर, लादेन पनि उसैले जन्माएको किनभने बुसकै हतियार पार्टनर, त्यसमा लादेनलाई जोडेर अफगानिस्तानमा उसले सेना ल्यायो है। जस्तो नेपालमा दरबार हत्याकाण्डको समयमा पहिलो राष्ट्रपतिको प्रस्ताव आएको थियो केशरजङ रायमाझीले, उहाँले अस्वीकार गर्नुभयो, किन म त उहाँसँग अन्तिमसम्म सँगै छु। मैले जहिले पनि भनेको छु, पहिलो उहाँलाई फोन गरेको विष्णुबहादुर मानन्धरले, होइन यहाँ यदि डाक्टर साहब तपाईँलाई धेरै प्रस्तावहरू आउन सक्छन्, अब राज परिषदमा सबै जिम्मा गयो, तपाईँले वीरेन्द्रका भाइ कहाँ छन् बोलाएर ल्याएर राजा बनाउनुहोस्, होइन भने अमेरिकी सेना यहाँ चाहिँ आउँछ। हेर्नुहोस्, उहाँ राज परिषदको सभापति हुनुहुन्थ्यो, होइन। अब अमेरिकनहरू कस्तो खेल्छ भन्ने कुरा क्या त मैले भन्न खोजेको कुरा, होइन। त्यसपछि जनरल अहमद अमेरिका हुँदै पेन्टागन र वर्ल्ड ट्रेड सेन्टरमा जो पाकिस्तानी जनरल मोहम्मद जो आइएसआईका प्रमुख थिए, यो एकदम याद गर्नुहोस् है, पाकिस्तानी जनरल मोहम्मद जो आइएसआईका प्रमुख थिए, जनरल अहमद मोहम्मद अहमद जो आइएसआईका प्रमुख थिए, उनी अमेरिकामा रहेकै अवस्थामा पेन्टागन र वर्ल्ड ट्रेड सेन्टरमा आक्रमण भयो र उनले आर्थिक सहयोग दिएका व्यक्तिबाटै वर्ल्ड ट्रेड सेन्टरमा आक्रमण भएको छ भने आइएसआईको प्रमुख पनि अमेरिकामा छ, जबकि जनरल मोहम्मद अहमद जो आइएसआईको प्रमुख हो त्यो सिआइएले चाहिँ नियुक्त गरेको छ। हेर्नुहोस् है, उनी अमेरिकामै रहेको अवस्थामा वर्ल्ड ट्रेड सेन्टरमा आक्रमण भयो र त्यो तपाईँको चाहिँ के भन्दा त्यसलाई आर्थिक सहयोग दिने व्यक्ति त्यही आइएसआईको प्रमुख थिए। तपाईँ हेर्नुहोस्, यो तपाईँको राजेन्द्र महर्जनले उन्माद फाँसीवाद मन्थन भन्ने पुस्तकको 258 पेजमा चाहिँ उल्लेख गरेका रहेछन्, होइन।
किन भन्दा इन्फर्मेसन त इन्फर्मेसन हो, अरू विचारसँग असहमत भए पनि भनेपछि कसरी अमेरिकन खेल्छ भन्ने कुरा। त्यसकारण यो खेल जसरी आइएसआई मार्फत अमेरिकनहरू त्यति बेला खेलेका थिए अफगानिस्तानमा अमेरिकी सैन्य बेस राख्नका निमित्त, ठिक त्यसै गरी यति बेला अमेरिकनहरू कतार, दुबई, साउदी, यमन जस्ता, कुवेत जस्ता यी इस्लामिक राष्ट्रहरूबाट खेलिरहेको छ। यसकारण आइआरजीसीको निशाना यति बेला मध्यपूर्वका तपाईँको के भन्दा इस्लामिक सुन्नी राष्ट्रहरू पर्नुको कारण चाहिँ यो हो है। र जब आइएसआई प्रमुख तपाईँको के भन्दा महमुद अहमद फर्किए, स्वदेश फर्किए, त्यसपछि उनले अफगानिस्तान पुगेर तालिबान नेताहरूलाई बिना शर्त लादेनको सुपर्दगीबारे वार्ता गर्न सुरु गरेर उनले आतङ्कवाद विरोधी युद्धको क्रममा अफगानिस्तानमाथि अमेरिकाको बम वर्षा र फौजी आक्रमण उनीसँगै भएको छलफल अनुसार त्यो अगाडि बढेको थियो भन्ने कुरो यहाँनिर देखिन्छ। भन्नुहोस् है, भनेपछि अफगानिस्तान जस्तो नेपालको राजाको हत्या गर्ने जसरी अटल बिहारी वाजपेयी आरएसएस र रको संलग्नता छ भारतको, त्यस्तै जस्तो यहाँको सेनाको संलग्नता छ, त्यस्तै इरानको तपाईँको जुन अफगानिस्तानको राजा फाल्नका निमित्त आइएसआई, सिआइए र त्यहाँको सेना र तपाईँको जुन के भन्दा जाहिर शाहका भतिजा दाउदको चाहिँ के भन्दा चाहिँ नि संलग्नता छ। यो कस्तो छ क्या हेर्नुहोस् न। त्यसले तपाईँले हिन्दू हिन्दू मुसलमान मुसलमान भनेर अब्राहिम परियोजना जस्तो यहाँ जस्तो आरएसएस छ नि, जस्तो राप्रपा, यो अब्राहिम परियोजना अन्तर्गतको, जस्तो कङ्ग्रेस यो त्यही अब्राहिम परियोजनाभित्रको। अर्को के छ भन्दा त्यति बेला अमेरिकी सरकारले अट्टालाई जनरल अहमदले आक्रमणभन्दा अघि $1 लाख पठाएको, ट्विन टावर आक्रमणभन्दा अगाडि, र अमेरिका यात्राको क्रममा पनि अट्टासँग उनको सम्पर्क रहेको कुरा त्यो एफबिआईले रिपोर्टमा चाहिँ के भन्दा सार्वजनिक थियो त्यति बेला। र तत्कालीन विदेश मन्त्री कोन्डोलिजा राइस त्यति बेला विदेश मन्त्री थिए, उनले पत्रकार सम्मेलनमा आइएसआईको प्रवेशलाई अभिलेखालयबाट हटाइएको छ र आक्रमणपछि जनरल अहमदसँग नजिक रहेर काम गरेका सिआइए निर्देशक जर्ज टेनेटले प्रत्येक दिन बिहान 8 बजे गर्ने ब्रिफिङमा राष्ट्रपति बुश, जो जुनियर बुशलाई अहमद अट्टा सम्बन्धबारे उनले कुनै सूचना दिइएन भनेर तपाईँको चाहिँ के भन्दा त्यो सूचनालाई लुकाएको चाहिँ तपाईँको चाहिँ इतिहास हामीले पनि पत्र पत्रिका हेरेर थाहा पाउने हो नि त। यसरी तपाईँको के भन्दा सुन्नी इस्लामिक संरचनावाद मार्फत अमेरिकाले इस्लामको ब्यानरमा उसले आतङ्कवाद संसारभरि फैलाउँदै आएको छ। त्यसकारण जस्तो त्यस प्रकारको आतङ्कवादलाई जस्तो कतार, दुबई, यमन जस्ता राष्ट्रहरू देखिँदैन, तर उनीहरूले त्यसलाई घुमाउरो रूपमा सहयोग गर्छ। तपाईँहरूलाई यो केही समय पहिला तपाईँहरूलाई याद होला नि, नेपालमा कतारका तपाईँको चाहिँ राजा आए, कतिको याद छ तपाईँहरूलाई? कतारका राजा आए त्यति बेला सायद मलाई लाग्छ प्रधानमन्त्री प्रचण्ड थिए, सिधै दिँदैन क्या होइन। जस्तो सिआइएले कताबाट लगानी लगाउँछ तपाईँको यहाँ, जस्तो आरएसएसलाई पनि सिआइएको लगानी छ हेर्नुहोस् है। त्यसपछि अब यहाँ जस्तो नेपालको तराई क्षेत्रमा मस्जिदको लागि भनेर यो प्रचण्डले त ओके गरिसकेको, कहिलेकाहीँ के भन्दा त्यति बेला इन्डियनहरूले आपत्ति जनाइसकेपछि त्यो लगानी तपाईँको चाहिँ के भन्दा रोकियो होइन। कहिलेकाहीँ तपाईँको चाहिँ के हुन्छ भन्दा है, एक दिन हाम्रो डाक्टर शास्त्रदत्त पन्तजी उहाँ र मेरो हाँसो पनि भयो होइन। कहिलेकाहीँ इन्डियनले त्यो रोक्दा पनि नेपाललाई फाइदै हुँदो रहेछ, यसमा चाहिँ यो भयो भन्ने कुरा पनि भयो। त्यो कतारको राजा त्यति बेला आएका थिए नेपालमा प्रचण्ड प्रधानमन्त्री हुँदा, तपाईँहरूलाई कति याद छ? उनले 10वटा है 15वटा कति मस्जिदको लागि यहाँ तपाईँको उ गर्न खोज्यो। अब त्यो के थियो भन्दा त्यो अमेरिकन थियो क्या, भोलि साम्प्रदायिक भड्कापको निमित्त त्यो लगानी के भन्दा अमेरिकनको लगानी, सिधै अमेरिकन आउँदैन कि, जस्तो कतार मार्फत, साउदी मार्फत, दुबई मार्फत, यमन मार्फत होइन, जस्तो बहराइन मार्फत, कुवेत मार्फत, यो क्षेत्रमा जस्तो सहयोगको नाममा।
अब तपाईँ हेर्नुहोस् है, आरएसएसलाई पनि उसैले सहयोग गरेको छ। जस्तै तपाईँको झन् आरएसएस जोडिएको इस्कन के हो, ओम शान्ति के हो, साई बाबा के हो, रामपाल के हो, हरेराम हरेकृष्ण के हो, त्यही हो। यता के छ भन्दा अरबका सुन्नी मुस्लिम मार्फत यता पनि छ। जस्तो पाकिस्तानको आइएसआई स्वयं सिआइएसँग जोडिएको छ, यता एफबिआई मार्फत रसँग पनि सिआई जोडिएको छ। सिआईको कनेक्सन हेर्नुहोस् होइन। अनि यता एकदम एन्टी इस्लामिक नारामा आरएसएसलाई सहयोग गरेको छ, एकदम एन्टी हिन्दू नारामा पाकिस्तानको तपाईँको झन् के भन्दा जिहादीहरूलाई सहयोग गरेको छ। तर एउटै हो, यिनीहरू भनेको त्यो अब्राहिम परियोजना अन्तर्गत छन्। त्यसैले यो के छ भने यो अहिलेको जो आक्रमण कुवेतमा जो आइआरजीसीले आक्रमण गर्यो, इरानले जो कुवेतमाथि आक्रमण गर्यो, यो आक्रमण कुवेतमाथिको इरानको आक्रमण, सुन्नी मुस्लिम राष्ट्रमाथिको इरानको आक्रमण त अब्राहिम परियोजनाभित्रका होइन, अमेरिकी अब्राहिम परियोजनाभित्रका तपाईँको के भन्दा दुश्मनमाथिको निशाना हो होइन। त्यसैले मैले जहिले पनि भनेन, त्यसैले तपाईँहरूले चिनियाहरूलाई पछ्याउँदाखेरि प्रोफेसर जियाङलाई पछ्याउनुहोस् क्या, उहाँको पर्सनल युट्युब च्यानल छ त्यो पछ्याउनुहोस्। जस्तो दुगिनलाई पछ्याउनुहोस् चिन बुझ्न रुस बुझ्नको निमित्त। अहिलेको तपाईँको माओकालीनहरूलाई चाहिँ पछ्याएर तपाईँले चिन बुझ्नुहुन्छ। त्यसले चिनको इन्ट्रेस्ट फरक छ, इरानको इन्ट्रेस्ट फरक छ होइन। अब चिनको लागि त टाउको दुखाइ भइरहेछ नि, किन चिनको लागि त कुवेतमा लगानी छ, तपाईँको चाहिँ के भन्दा बहराइनमा लगानी छ, कतारमा लगानी छ, तपाईँको चाहिँ के भन्दा दुबईमा सबै सबै ठाउँमा लगानी छ, अमेरिकामा लगानी छ, युरोपमा लगानी छ। त्यसकारण प्रोफेसर जियाङले भने जस्तो चिन र अमेरिका बिच युद्ध हुँदैन, उनीहरूको पावरमा गिभ एन्ड टेक हो क्या। तर इरान र रुस प्रत्यक्ष युद्धमा छ। त्यो युद्ध इरान र रुसको युद्ध के भन्दा अब्राहिम परियोजनाका विरुद्ध युद्ध हो। तर चिन कहिले पनि अब्राहिम परियोजना विरुद्ध लड्न सक्दैन। एउटा यो जहिले पनि याद गर्नुहोस्, अब्राहिम अमेरिकी परियोजनाभित्र चिन कहिले पनि लड्न सक्दैन, किनभने चिनको त्यो अब्राहिम परियोजनाभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरूमा पनि त्यत्तिकै लगानी छ। जस्तो पाकिस्तान पनि अब्राहिम परियोजनाभित्रको हो, जस्तो भारत पनि अब्राहिम परियोजनाभित्रको हो, आरएसएस पनि हेर्नुहोस् है। अब जस्तो यहुदीदेखि लिएर अब जियोनिस्टहरू त हुँदै भए, त्यसकारण चिन कहिले पनि अब्राहिम परियोजनासँग लड्न सक्दैन। अब्राहिम अमेरिकी परियोजनासँग लड्ने भनेको तपाईँको इरान र रुस नै हो। त्यसले यहाँ हाम्रा साथीहरू भन्छ, किन भन्दा त्यो रिडिङ छैन, डकुमेन्ट पढाएको छैन, अहिलेको सर्फेसमा उनीहरूले चाहिँ के भन्दा व्याख्या गरिदिन्छ होइन। त्यो सभ्यताको लडाइँ कति महत्त्वपूर्ण छ भन्ने कुरा। जस्तो भारतको आरएसएसले बोक्ने सभ्यता र यहाँको सभ्यता फरक हो क्या। जस्तो अब्राहिम परियोजना अन्तर्गत तपाईँको सुन्नी मुसलमानहरूले बोकेको र सियाको सभ्यता फरक हो होइन। सिया कति छ र 15-20% छ होइन, धेरै छैन, तर उनीहरू लडिरहेका छन्। त्यसको सङ्ख्या लड्ने होइन कि गुण लड्ने। जस्तो ब्रिटिससँग लड्दा पनि नेपाल लड्यो नि, तपाईँको सङ्ख्याको दृष्टिकोणले हिन्दू त धेरै त भारतमा थिए। सायद नरेन्द्र मोदी, अमित शाहका पुर्खाहरू त त्यति बेला बुट पालिस लगाउँदै थियो होला, विजय चौथाइवालेका पुर्खाहरू त त्यति बेला नेपाल लडेको हो क्या। त्यो इतिहास मेट्नका निमित्त अब्राहिम परियोजना अन्तर्गत नेपालमा आरएसएस छ। त्यस्तै सिया मुस्लिम सभ्यता मेट्नका निमित्त अब्राहिम परियोजना अन्तर्गत सुन्नीहरू छन्। अहिले लडिरहेको त सिया हो। त्यसको सभ्यतागत कोणबाट हामीले हेर्नुपर्छ है। मैले यो तपाईँको जुन के भन्दा ट्विन टावर हमलाको इतिहास तपाईँहरूलाई यहाँ किन ल्याएको भन्दाखेरि इतिहासलाई हामीले नबुझिकन, जस्तो ट्विन टावर हमलामा आइएसआई र सिआइए छ होइन। तपाईँलाई जस्तो मे 16 2002 मा वासिङटन पोस्टमा बुस न्यू होइन, बुसलाई थाहा छ शीर्षकमा एउटा समाचार छापिएको छ अमेरिकाको वासिङटन पोस्टमा। सेप्टेम्बर 9/11 को सन् 2001 को सेप्टेम्बर 9/11 को आक्रमणबारे राष्ट्रपति बुस जुनियरलाई पूर्व जानकारी रहेको खबर छापिँदा बुस प्रशासनमाथि बम खसे जस्तै भयो, किनभने बुसका पार्टनर नै ओसामा बिन लादेन, हतियार पार्टनर यो ओसामा बिन लादेन भूमिगत जीवन भन्ने पुस्तकमा अब्दुल रहिमले लेखेका छन् होइन। जस्तो म के भन्दा रेफरेन्स सहित किन बोल्छु भन्दा रेफरेन्स बिना बोलेको कुरा तथ्य हुँदैन क्या, होइन? त्यो के भन्दा कथ्यमा हुन्छ। जस्तो मलाई थाहा छ दिपेन्द्रलाई गोली हानेर मार्ने सेनाको नाम थाहा छ, तर मसँग रेफरेन्स छैन, त्यसकारण म बोल्दिनँ, लेख्दिनँ, तर को हो भन्ने कुरा मलाई थाहा छ, होइन? किनभने अब कतिपय कुरा सत्य हुँदाहुँदै पनि हामी जस्तो मान्छेले दिँदाखेरि रेफरेन्सभन्दा बाहिरबाट दियौँ भने, होइन, त्यही ब्याकफायर हुन्छ क्या आफूलाई। यहाँ तपाईँको बनाएका छन् नि सबै, तर दिपेन्द्रलाई कुन तपाईँको चाहिँ उसले मार्यो त्यति बेला त्यो थाहा छ मलाई, तर म बोल्दा पनि बोल्दिनँ, मैले लेख्दा पनि लेखिनँ, किन अब भन्दाखेरि अब रेफरेन्स छैन मसँग, होइन? कतिपय कुराहरू यस्तो। त्यसैले मैले यो तपाईँहरूलाई रेफरेन्स सहित भन्नुको अर्थ यो। अब त्यो जो वासिङटन पोस्टको समाचारलाई त्यति बेला बुश प्रशासनले पहिल्यै केही चेतावनी र सङ्केत पाएको अर्थमा मात्र खण्डन गर्यो, जबकि सिआइएको भाषामा इन्टेलिजेन्स एसेटको रूपमा रहेको अल कायदासँग सम्बन्धित मानिएका अट्टा र उनलाई कमान्डिङ गर्ने अहमदबारे बुशलाई पहिले जानकारी थियो, होइन? अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशलाई त्यो पहिल्यै जानकारी थियो, किनभने बुशका हतियार पार्टनर नै तपाईँको ओसामा बिन लादेन थिए, है। र तपाईँको ट्विन टावर हमला गराएर संसारभरि आतङ्कवादी हमला भनेर उसले चाहिँ अफगानिस्तानमा सेना उतार्यो र अट्टाका प्रमुख कमान्डरले अमेरिकाको क्यापिटल हिलमै प्रभावशाली सेनेटरहरूसँग बसेर उनले चाहिँ के भन्दा ट्विन टावरको सन्दर्भमा चाहिँ उनले चाहिँ छलफल गरेका थिए। अब यो कुरा अमेरिकी राष्ट्रपतिलाई जानकारी छैन भन्ने कुरा त भएन, होइन? त्यसकारण सुन्नी इस्लामिक संरचना, वास्तविक इस्लाम कति खतरा छ भन्ने कुरा मैले यो हिस्ट्री तपाईँहरूलाई बताएको। त्यसकारण जस्तो यो बिचमा भनेका थिए नि, पाकिस्तानले वार्ताको ऊ लिएको छ, अब हुन्छ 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 भन्दै थियो नि, त्यो नारी मात्र छामेको हो क्या, होइन? त्यो जस्तो इरान र रुसले पनि के नारी छाम्यो भने चीन र पाकिस्तान कहाँसम्म जान सक्छन्, अथवा सुन्नी इस्लामिक अमेरिकी कठपुतली तपाईँको चाहिँ सुन्नी मुस्लिम राष्ट्रहरू कुन ठाउँसम्म जान सक्छन् भनेर त्यो नारी छामेको होइन। त्यो चिनिया र सुन्नी इस्लामिक मुस्लिमहरूको नारी छामेका थिए रुस र तपाईँको चाहिँ इरानले पाकिस्तान मार्फत, होइन? त्यसले जो यो तपाईँको अहिलेको हमला भयो, अब कुवेतमाथि जो अहिले इरानले हमला गर्यो, यो इरानले हमला गर्नुको कारण यो हो, यो तपाईँको के भन्दा यस प्रकारको मुस्लिम संरचना भनेको अमेरिकाको अब्राहिम परियोजना अन्तर्गत छ, होइन? त्यसले तपाईँको यहाँ रुस चिनलाई एउटै कोणबाट तपाईँको जस्तो नेपालमा के भन्दा ब्यालेन्सको लागि रुस नै हो क्या, होइन? चिनियाहरूको संरचना भनेको त कम्प्लिट सिआई हो। जस्तो त्यति बेला तपाईँको सिबिएस न्युजले एउटा खबर त्यति बेला सार्वजनिक गरेको थियो। त्यो न्युजमा के थियो भन्दा सेप्टेम्बर 10, 2001 मा पाकिस्तानको रावलपिण्डी स्थित कमान्ड मिलिट्री हस्पिटलमा भर्ना भएका लादेन आक्रमणको दिन युरोलोजी डिपार्टमेन्टमा आरामसँग उपचार गराउँदै थिए। ट्विन टावर आक्रमण हुँदा र पाकिस्तानी सेनाको हेडक्वार्टर रहेको र अमेरिकी सैनिक सल्लाहकारहरूको भिडै लाग्ने रावलपिण्डी सैनिक अस्पतालमा उपचार गराउँदै गर्दा पनि लादेनबारे कसैले चाल समेत नपाएको भन्ने कुरा त्यो एउटा के भन्दा प्रपगन्डा मात्र थियो। उनीहरूको तपाईँको के भन्दा आइएसआई र सिआईकै उसमा उनी चाहिँ के भन्दा नियन्त्रित थिए। किनभने जस्तो अफगानिस्तानमा तपाईँको के भन्दा जो अलकायदा इस्लामिक आतङ्कवाद चलाउने कुरामा त के भन्दा चाहिँ पाकिस्तान छ त्यति बेला। जस्तो नेपालमा राजा वीरेन्द्र मार्नेदेखि फाल्नेसम्म तपाईँको चाहिँ इन्डिया छ, त्यस्तै अफगानिस्तानको राजा तपाईँको चाहिँ फाल्ने, त्यहाँको चाहिँ तपाईँको चाहिँ त्यो सेनालाई उयो गर्नेमा आइएसआई र सिआई सँगसँगै छन्। जस्तो नेपालमा पनि राजा मार्ने फाल्ने कुरामा सिआई र सँगसँगै छन्, होइन? त्यसलाई चिनले अनुमोदन गरेको छ नेपालको सन्दर्भमा। हेर्नुहोस्, त्यसले चिनिया राजनीतिक रूपमा काहीँ पनि हुँदैन क्या। तपाईँले त्यत्रो घटना पाकिस्तान अफगानिस्तानमा भयो, तपाईँले चिनलाई काहीँ देख्नुभयो राजनीतिक रूपमा? काहीँ पनि देख्नुहुन्न। तपाईँले उसलाई बिआरआईमा देख्नुहुन्छ, प्रोजेक्टहरूमा देख्नुहुन्छ, होइन? वैश्विक रूपमा भेटाउनुहुन्छ कि राजनीतिक रूपमा काहीँ पनि भेटिँदैन कि चिन। यसकारण यो नेपालमा चिन चिन भन्ने एउटा तब्का छ नि, त्यो मानसिक रोगीहरूको तब्का हो।
यहाँ चीन तपाईँको जुन राजनीतिक रूपमा कहीँ पनि छैन, ऊ जो आयो त्यसैसँग जाने हो, उसको के भन्दा वैश्विक इन्ट्रेस्टको कुरा हो। जस्तो मदन भण्डारी हत्याकाण्डमा चीन अलि सिरियस भइदिएको भए दरबार हत्याकाण्डै हुन्थेन। जसले मदन भण्डारी हत्याकाण्ड गर्यो उसैको छोरी बोकेर हिँड्यो, सुजाता बोकेर हिँड्यो, रक्तचन्दन तस्कर गरायो। त्यसले मलाई त यहाँ तपाईँको झन् त्यो चिनिया, मलाई त यो चिनियाहरू भनेपछि नै अहिले तपाईँको के भन्दा घृणा लाग्छ कि यिनीहरूको व्यवहार हेर्दाखेरि, त्यो व्यवहारको कारण होइन। त्यत्रो तपाईँको चीन केन्द्रित नै तपाईँको मदन भण्डारी हत्या छ होइन, चीनबाट फर्केर आइसकेपछि भएको छ। त्यो मदन भण्डारी मार्नेको छोरीलाई बोकेर हिँड्यो भने योभन्दा कृतज्ञता के हुन्छ राजनीतिक रूपमा हेर्नुहोस्। उसले आफ्नो इन्ट्रेस्ट मात्रै हेर्छ, वैश्विक इन्ट्रेस्ट मात्रै हेर्छ। सम्भवतः मदन भण्डारी हत्याकाण्डलाई अलिक सिरियसली चीनले लिइदिएको भए दरबार हत्याकाण्ड हुँदैन थियो, त्यो हिम्मत गर्दैन थियो क्या। हुन त फेरि अब जङ्गी अड्डाले रेकर्ड राख्नु भएको छ भन्नु होला, मदन भण्डारी हत्याकाण्ड पनि तपाईँको त्यो सेनाभित्रैबाट भएको छ। राजनीतिक रूपमा गिरिजा नोना शेरबहादुर तपाईँको झन् के भन्छ त्यति बेलाको आइजिबीको कुरा भयो। जस्तो त्यो त्यहाँ माछा मार्ने उसले नै भनेको छ नि, सेनाका चारजना तपाईँको झन् के भन्दा मदन भण्डारीको लास उनीहरूले बगाउन खोजे, त्यो राष्ट्रसँगै अन्तर्वार्ता आएको छ। मैले पछि विद्याजीलाई भेट्दा पनि भनेको थिएँ, भेट्नुभयो भने तपाईँले त्यो मैले त अन्तर्वार्ता हेरेको थिएँ भन्दा भेटेँ भन्नुभयो उहाँले। यो मधेसीको जस्तो लास रहेछ बगाइदियो भनेको रहेछन्। त्यो माछा मार्ने चार पाँचजना केटाहरूले त्यो बगाउन दिएनन्, त्यसकारण त्यो लास उनीहरूले गायब पार्न सकेनन् क्या। त्यो सेनाको ब्यारेकको अगाडि भने सेनाका चारजना जवान आएर त्यो बगाउनुपर्छ किनभने भन्दाखेरि उनीहरूलाई पूर्व जानकारी रहेछ। यो प्रश्न छ। त्यति बेला प्रधान सेनापति गडुल शमशेर जबरा छन्, वीरेन्द्रले एक्सन लिनुभएको छ, त्यो कति याद गर्नुभएको छ तपाईँले। त्यसैले राणाको घरमा नेसनालिटी हुँदैन क्या होइन। र यो अहिले सबै दिपेन्द्र भनेर चाहिँ यो हिँडिरहेको छन्, यो ठ्याक्कै त्यो राणा सेन्टर होइन। त्यसो कहीँ पनि राणाको घरमा तपाईँले नेसनालिटी चाहिँ तपाईँको चाहिँ हुँदै हुँदैन। जस्तो त हिमानी ट्रस्टमा पनि के छन् भन्दा राणा छन्, कोमलको भाइ छन्, राजा महाराजधिराजको सालो या जेठानको हो त्यो होइन। त्यो सबै गराउने चाहिँ उही हो होइन। अब यता हिमानी ट्रस्टमा हेर्नुहुन्छ भने शान्तकुमार मल्लको छोरी श्री मल्ल, शान्तकुमार मल्लको बाउ शेरबहादुर मल्ल महेन्द्र मार्दाखेरिको एडिसी होइन। धेरै कुराहरू छन् यहाँ। त्यसकारण यो यसको विस्थापित बिना नेपालमा राज संस्था पुनर्स्थापनाको औचित्य पनि छैन क्या होइन। यो घेराबाट त पुनर्स्थापनाको औचित्य नै छैन। त्यसकारण हामीले पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको व्यवस्थापन भनेको त्यो हो। त्यो लिगेसीमा व्यवस्थापन, गोर्खाली सेनाको लिगेसीमा सेनाले त्यो मार्ग लियोस् भन्नुको कारण त्यो हो एजेन्डामा। कसरी खेल्छ मैले भनेको अमेरिकनहरू जस्तो कसरी खेल्छन्, वेस्टर्नहरू कसरी खेल्छन्। मैले यो प्रसङ्गवश नेपालको सन्दर्भ किन ल्याउँछु भन्दा संसारका कुरा गरेर हुँदैन कि यहाँ हाम्रा साथी छन् नि, युक्रेन इरान रुस संसारका कुरा गर्ने, इन्टरनल कुरा केही पनि नगर्ने होइन। किन भन्दा त्यही जोडिया छन् होइन, इन्टरनल कुरा गर्ने छुट छैन, यसो साइडमा गरे जस्तो गर्ने, तर मूल इन्टरनल कुरामा नछुने होइन। किनभने त्यति बेला जुन रूपमा लादेनको प्रचारात्मक अभियान गरियो, जस्तो लादेन ओसामा बिन लादेन जस्तो व्यक्ति सैनिक अस्पतालमा भर्ना हुने र पाकिस्तानी सैनिक जासुसी अधिकारीको सम्पर्क र सिफारिस बिना पाकिस्तानमा उपचार सम्भव हुन्छ? त्यो सम्भवै थिएन। त्यसले ट्विन टावरमा आइएसआई र सिआई दुइटै थिए। त्यसले त्यो त के थियो भन्दा अफगानिस्तानमा आतङ्कवाद विरोधी युद्धका नाममा अमेरिकी सेना राख्नु थियो होइन। त लादेन त के भन्दा देखाइने मात्र थिए नि होइन। किनभने लादेनलाई पक्रन चाहेको भए त त्यति बेला उपचार गराउँदै गरेको अवस्थामा जति बेला पनि पक्रन्थ्यो, किन लादेन त त्यही बुसकै पार्टनर थिए, उनको पार्टनर नै अमेरिकाको राष्ट्रपति थियो। यसरी खेल्छ क्या अमेरिका। त्यसरी यो खेल अहिले अमेरिका इरानको विरुद्ध, मैले भने नि अहिले अमेरिका इरानको, मैले यो इतिहास ल्याएको के हो भन्दा अहिले अमेरिका इरानको विरुद्ध यस्तै खेल Saudi, Qatar, Dubai, Yemen, Bahrain, Kuwait मार्फत खेल्न खोजिरहेको छ। त्यसकारण निशाना इरानले लगाउनुको कारण त्यो हो होइन, निशाना इरानले लगाउनुको कारण त्यो हो। र यो खेलमा पाकिस्तान पनि छ, फेरि यहाँनिर पाकिस्तान अहिले मध्यस्थता जस्तो देखिए पनि अमेरिकासँगै छ। अब पाकिस्तान इजरायल, अब भारत इजरायलसँग छ। देख्दा भारत र तपाईँको मोदी र अब अहिलेको तपाईँको जुन शाहबाज शरीफ दुश्मन जस्ता छन्, तर एउटा इजरायलसँग छ, एउटा अमेरिकासँग छ यो मामलामा। अब एउटा इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेर आएको छ, होइन। अर्को यो अब पाकिस्तान के छ भन्दा त्यो अब्राहिम अमेरिकी योजना अन्तर्गत इरानलाई फसाउनका निमित्त वार्ताको मध्यस्थता गरेर चाहिँ क्रियाशील छ, होइन। त्यसकारण यो छ इन्ट्रेस्ट। त्यसकारण अब यहाँनिर के भन्दा चिन अलग्गै छ क्या। चिनको त के भन्दाखेरि उसको त बेनिफिटको कुरा हो। यहाँनिर चिनलाई अप्ठ्यारो चाहिँ तपाईँको इरानमा के पर्यो भने जस्तो बिआरआईको ढोका चाहिँ तपाईँको युरोपदेखि लिएर सुन्नी इस्लामिक हर्मुज जलडमरू क्षेत्रको मात्रै छैन, युरोपको बिआरआईको ढोका पनि पर्यो कि इरान। त्यस कारण चिनलाई सङ्कट त्यहाँ हो, होइन। त्यसले चिन वेस्टर्नसँग गिभ एन्ड टेक हो कि यहाँको जस्तो खेतान र चौधरीको प्रतिस्पर्धा जस्तो, त्यो वैश्विक प्रतिस्पर्धा हो नि। खेतान र चौधरी त कहिले लड्दैन, तर उनीहरूको व्यापारिक प्रतिस्पर्धा त चलिरहन्छ, होइन। जस्तो माडवारी बिचमा पनि व्यापारिक प्रतिस्पर्धा हुन्छ नि त। मैले प्रतिबिम्बित उदाहरण दिँदा माडवारी माडवारीमा पनि व्यापारिक प्रतिस्पर्धा हुन्छ। त्यसैले चिन एउटा अब यो के भन्दाखेरि अब गोरे भनौँ, अब गोरे त अमेरिकन पनि गोरे नै भए, होइन। चिन एउटा मङ्गोलियन मोडलको, हान मोडलको माडवारी हो, होइन। अब अमेरिका गोरे माडवारी, होइन। त्यो दुईटा माडवारी बिचको प्रतिस्पर्धा हो क्या, दुईटा माडवारी बिचको प्रतिस्पर्धा हो त्यो, होइन। कहिले त उनीहरूको तपाईँको के भन्दा सङ्घर्ष भनेको पनि के हो भन्दाखेरि वैश्विक सङ्घर्ष हो। त्यसो उनीहरूबिच लडाइँ हुँदैन, होइन। त्यसले यहाँनिर चाइनिजहरूको तपाईँको जुन कुरा इरानको उसमा के भन्दा अब इरान त ढोका हो, हेर्नुहोस्, एउटा एकातर्फ हर्मुज जलडमरू छ जसको 20-25 30% तेल चाहिँ त्यहाँबाट जान्छ। अब अर्कोतर्फ के छ भन्दा बिआरआईको ढोका चाहिँ इरान छ। त्यसकारण चिन काँधेमा परेका कारण चाहिँ त्यो हो। तर अब तपाईँको के भन्दा चिनको अथवा पाकिस्तानको उसमा चाहिँ के भन्दा यो युद्धको ऊ छैन, साँचो छैन। त्यसले यहाँ भन्दै थियो नि जस्तो अब छिटो युद्धविराम हुँदैछ, आज युद्धविराम हुँदैछ, भोलि युद्धविराम हुँदैछ, यो पश्चिमी मिडियाहरूले चलाएको प्रोपागन्डा थियो क्या। यो युद्ध बहुराष्ट्रिय बहुध्रुवीय विश्व बिना यो युद्ध रोकिँदैन, यो युद्ध लम्बिन पनि सक्छ, यो वर्षौँ लम्बिन सक्छ, होइन, युक्रेन जस्तै लम्बिन सक्छ। जस्तो यो युद्ध युक्रेन युद्धसँग पनि जोडिएको छ, किन मल्टिपोलर वर्ल्डसँग जोडिने क्रमले, होइन। किनभने चिन अहिले मल्टिपोलर वर्ल्डको ध्रुवमा देखिए पनि, ब्रिक्स लगायतका उसमा देखिए पनि, ब्रिक्समा त भारत पनि छ नि, तर उता इजरायललाई त फादरल्यान्ड भनेको छ, होइन। यता क्वाडमा चिन विरुद्ध छ अमेरिकासँग। त्यसले त्यो एउटा फोरममा हुँदैमा एउटा इन्ट्रेस्ट मिल्दैमा अर्को इन्ट्रेस्ट मिल्छ भन्ने कुरा होइन क्या। त्यसले जस्तो यो कसरी तपाईँको खेल्छ भने अब एकातर्फ लादेनसँग यसरी चाहिँ के भन्दा आइएसआर सिआइएले जोइन गरेर आक्रमण गर्यो भने अर्कोतर्फ त्यो 9/11 को आक्रमणलाई लिएर आफ्नो टप 10 मोस्ट वान्टेडको सूचीमा उनीहरूले ओसामा बिन लादेनको नाम पनि समावेश गरे आतङ्कवादीको सूचीमा। अब त्यो त गर्छन्। जस्तो नेपालका माओवादीलाई नेपालले भन्दा पहिला भारतले आतङ्ककारी घोषणा गरेको थियो, तर रले त संरक्षण गरेर राखेको थियो। हेर्नुहोस्, यता अमेरिकाले पनि कति 40वटा आतङ्ककारी सङ्गठनको सूचीमा नेपालको माओवादीलाई राखेको थियो, तर चर्चले सबै लगानी लगाएको थियो, होइन। तर चर्चको लगानी त माओवादीमा थियो, भ्याटिकनको लगानी त माओवादीमा थियो, तर आतङ्ककारी त उनीहरूले घोषणा गरेका थिए, होइन। यो कसरी खेल्छ भन्ने कुरा है। जस्तो त्यसो तपाईँको जस्तो एफबिआईले जुलाई 2006मा एउटा सार्वजनिक गरेको रिपोर्टमा 9/11 को घटनामा लादेनको सहभागितालाई प्रमाणित गर्ने तथ्य भेटिएको छैन भनेको छ।
यो सिआइएकै शाखा एफबिआईले सार्वजनिक गरेको सन् 2006मा सार्वजनिक गरेको तथ्यमा। तर एफबिआई चलाउने अमेरिकी सरकारले अक्टोबर 7, 2001मै फेरि एकमा लादेन, उनको अलकायदा र उनलाई आश्रय दिने तालिबान नेतृत्वको अफगानिस्तान विरुद्ध उसले चाहिँ त्यो युद्ध चाहिँ छेडिसकेको थियो। त्यो किन भन्दा अफगानिस्तानमा अमेरिकी सेना ल्याउनका निमित्त त्यो घटना आफै घटाएको थियो, होइन। त्यसले जस्तो अमेरिकनहरू कति जालसाजीपूर्ण तपाईँको चाहिँ षड्यन्त्र गर्छन् भन्ने यो हिस्ट्री मैले तपाईँहरूलाई यो ल्याएको अहिलेको वर्तमान सन्दर्भमा के भने उनीहरू अहिले त्यही गर्न खोजेका छन् साउदी, कतार, दुबई, यमन जस्ता सुन्नी इस्लामिक राष्ट्र मार्फत, होइन। त्यसकारण यो मूल रूपमा इरानको निशानामा सुन्नी इस्लामिक राष्ट्रहरू पर्नुको मूल कारण यो हो, होइन। त्यसले यहाँ तपाईँको इस्लाम इस्लाम भनेर एउटै हुँदैन कि हिन्दू हिन्दू भनेर एउटै हुँदैन, इसाई इसाई भनेर एउटै। जस्तो रुसी अर्थोडक्स, अब बेलायती तपाईँको चाहिँ के भन्दा प्रोटेस्टेन्ट, जस्तो जर्मन क्याथोलिक, होइन, अमेरिकन प्रोटेस्टेन्ट फरक फरक छ, होइन। जस्तो हिन्दूभित्र पनि तपाईँको के भन्दा नेपालको तपाईँको चाहिँ के भन्दा गोरखनाथ शैव धारा र भारतको वैष्णव धारा फरक छ, होइन, फरक फरक। जस्तो आरएसएसले बोक्ने फरक छ। जस्तो यो साई बाबा, यो राधे राधे, हरे राम हरे कृष्ण, यो सन्त कबीर, बहाई यिनी छन् नि, यो इस्कन, यो हिन्दू नै होइन। यो त हिन्दू ब्यानरमा त्यही जस्तो तपाईँको चाहिँ त्यो वाबी र सुन्नी मुस्लिम जस्तै हो क्या। अमेरिकनहरूले संरक्षण गरेको त अब्राहिम परियोजना अन्तर्गत हुन्। तपाईँहरूलाई अझ उहाँहरूले यो दुईटा संस्था त राष्ट्रसङ्घमै दर्ता छन्, यो ओम शान्ति र तपाईँको इस्कन संयुक्त राष्ट्रसङ्घमै दर्ता छन्। यी दुईटा त आइएनजिओ हुन्, यो कहाँ धार्मिक समूह हो यो? यो त अब्राहिम परियोजना अन्तर्गत नेपालको सभ्यता समाप्त गर्न क्रियाशील रहेका हुन्। त्यसकारण मैले यो तपाईँको चाहिँ यो आरएसएसदेखि लिएर यो विङलाई पहेँलो कात्रोधारी भन्नुको कारण चाहिँ त्यो हो। यो नेपाल एकीकरण विरोधी हुन् क्या यिनीहरू। जस्तो सुन्नी मुसलमानहरू के हुन् भन्दा सिया सभ्यता विरोधी हुन्, होइन। जस्तो भारतको आरएसएस के हो भन्दा त्यो अब्राहिम परियोजनामा छ। जस्तो आरएसएस र सुन्नी मुस्लिम एउटै हो, देख्दा तपाईँले चाहिँ विपरीत देख्नु र त्यो एउटै हो। त्यसले हामीले तपाईँको हेर्दा त्यो त्यसले अहिले जो इरानले आक्रमण गर्यो कुवेतमाथि, यो कुवेतमाथिको इरानको आक्रमण मूलत जस्तो मध्यपूर्वमा त्यसले चिनियाहरूको इन्ट्रेस्ट फरक छ क्या। त्यो प्रोफेसर जियाङले भनेको कुरा सही हो। जस्तो रुस चिनको भर पर्नु हुँदैन, होइन, चिनियाहरूको आकर्षण रुस होइन, अहिले पनि पश्चिम हो। जस्तो नेपालमा पनि नेपाल चिनको भर पर्नु हुँदैन नेसनालिटीको कुरा गर्दा, एकदम क्लियर हेर्नुहोस् है। नेसनालिटीको हामीले ऊ उठाउँदा चिनियाहरूको भर पटक्कै पर्नु हुँदैन। जस्तो अहिले भन्छन् नि यहाँ, जस्तो मैले यो विषयवस्तु उठाइसकेपछि अब एउटा त्यो शिवसेना नेपालदेखि लिएर जङ्गी अड्डादेखि लिएर जोडिएको एउटा त्रिबल एजेन्टले त त्यो आफ्नो सालीको अनलाइनबाट चिन विरोधी भनेर लेखा, त मलाई त्यसमा कुनै टाउको दुखाइ छैन, त्यस्ता लेख्छन् होइन। तर के भन्दा बहस तथ्यमा चलाउनुपर्छ। झुट भनेको त पानीको फोका हो, धेरै समय रहँदैन। जस्तो नेपालमा के हो भन्दाखेरि जस्तो अहिले उनीहरूले के भन्दा चिनको अहस्तक्षेप नीति भएको भएर भन्छन् क्या। जस्तो मदन भण्डारी हत्याकाण्डमा किन ऊ मौन रह्यो, दरबार हत्याकाण्डमा किन मौन रह्यो भन्दा उसको अहस्तक्षेप नीति। अनि लिम्पियाधुरा लिपुलेख र कालापानीमा हस्ताक्षर गर्न उसको नीति चाहिँ कहाँबाट आयो फेरि? यसको जवाब छ यो चिनको भात खाने दलालहरूलाई। प्रश्न यहाँनिर हो। त्यसले यो के हो भन्दाखेरि यो अहिले जो इरान र रुस लडिरहेका छन् यो अब्राहिम परियोजनाभित्र हो लडाइँ, होइन। तर त्यो अब अमेरिकाको अब्राहिम तपाईँको जुन ऊभित्र चिनको त वैश्विक इन्ट्रेस्ट छ, उसको ती सुन्नी राष्ट्रमा पनि छ, पाकिस्तानमा पनि छ, अन्यत्र पनि छ, होइन। त्यसले यो हो लडाइँ। त्यसकारण इरान र चिनको आआफ्नो इन्ट्रेस्ट छन् तेलको सन्दर्भमा, व्यापारको सन्दर्भमा। रुस र चिनको रणनीतिक साझेदारी छ, तर आआफ्नो इन्ट्रेस्ट छन्, होइन। तर मध्यपूर्वको युद्धको सन्दर्भमा फरक छ, होइन। त्यस्तै यो अहिले इरानले यो निशाना लगाउनुको कारण यो हो। र इरान के भन्दा बहुध्रुवीय विश्वमा इरान इस्लामिक विश्वको लिडर त्यति बेला मात्रै भन्छ जब मध्यपूर्वबाट अमेरिकनहरू विस्थापित हुनु। त्यसकारण उसको निशाना भनेको मध्यपूर्वका इस्लामिक राष्ट्रहरू हुनुको कारण यही हो। र यो फेरि सुरु भयो यो कुवेतमाथिको आक्रमण, जस्तो कुवेत अब भोलि साउदीमाथि पनि गर्ला, कतारमाथि पनि गर्ला, यो ठ्याक्कै त्यसको निरन्तरता हो। त्यसले यस्तो के देखिन्छ भने अब मल्टिपोलर वर्ल्ड बिना, बहुध्रुवीय विश्व बिना यो युद्ध अमेरिका र चीनको चाहनाले अथवा सुन्नी इस्लामिक राष्ट्रहरूको चाहनाले यो युद्ध रोकिँदैन भन्ने कुरा यो अब फेरि यो जो अहिले आक्रमण चाहिँ के भन्दा इरानले गर्यो कुवेतमाथि, यसले पनि प्रमाणित गर्छ। धन्यवाद।